भाग्य न्यौपानेको भाग्य फुटाउने, भाग्यको घ्याम्पो फुटाउने मध्ये विजय साई बाबु पनि हो। पुष्पा अधिकारी र यो विजय साई बाबुको बारेमा बढी एक्जाजरेसन गर्नाले भाग्यको विश्वसनीयता धुलिसात भएको थियो। मलाई तपाईँलाई थाहा छ, आमामामामामा, मलाई कम प्रहार भयो पोहोर साल, सिद्ध्याउँछौँ जहाँ भेट्छौँ त्यहीँ, यस्तो खालको ऐलान भएको थियो। ल पजियार सर, अब एउटा तपाईँ र मैले जोइन्ट इन्टरभ्यू दिनुपर्ने हुनसक्छ है। It would be better for me, I think. Okay.
दर्शकबिन, विजय साईको स्क्याम बाहिरियो भनेर धेरै सामाजिक सञ्जालमा चर्चा भइरहेका बेलामा पुण्य गौतमले फेरि पनि यो स्क्यामको पर्दाफास गर्दै धेरै मिडियामा बोलिसक्नु भएको छ। तर बोल्ने क्रममा उहाँले विजय साईलाई विगतमा जुन एक वर्ष अगाडि जुन खेदो गर्नुभएको थियो, अहिले पनि उहाँको जुन बोल्ने शैलीमा अथवा खेदो गर्ने शैलीमा परिवर्तन आएको छैन। यसलाई यसरी बुझौँ, उहाँले आज पनि थप प्रमाण पनि मैले लिएर आएको छु, विजय साई फ्रड नै हो, स्क्यामर नै हो भन्ने विषय सबैले प्रमाणित भइराख्दा पनि मैले थप नयाँ कुरो पनि लिएर आएको छु भनेर भनिराख्दाखेरि के कुरो रहेछ यो बुझ्ने प्रयास गर्नेछौँ। पहिले पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के छ, के नयाँ तथ्य के लिएर आउनुभएको छ? विगतमा त बोल्दै आउनुभएको छ तपाईँले विजय साई स्क्यामर नै हो, फ्रड नै हो, फटा नै हो, फेक नै हो भनेर भनि नै राख्नु भएको छ। नयाँ कुरो के छ?
First of all, I would like to express my gratitude to all my friends. Especially म के भन्न चाहन्छु भने यति गहन विषयमा तपाईँले बातचितको जो पहल गर्नुभएको छ तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो मैले भनेको होइन, सबै रिसर्चरहरूले अहिले बताइरहेका छन्। स्पेसली अहिले न्यू जेनेरेसनको भाइ बहिनीहरू जसको अङ्ग्रेजी असाध्यै राम्रो छ, जो सेन्ट जेभियर्स अथवा हिमालयन व्हाइट हाउस पढिरहेका छन्। अब विजय साईले नासा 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 भन्थे, त्यही नासा इन्टरनेसनल कलेजमा पढ्ने भाइ बहिनीहरूले पनि मलाई धेरै भिडियोहरू पठाइरहनु भएको छ। उहाँहरूले स्पेसली पछिल्लो समय नेल्सन डेलिसको भिडियो हेरिसकेपछि त्यसमा सबै कुराहरू हिजो जनता टेलिभिजनले पनि त्यसको फलोअप रिपोर्ट दिएको छ। त्यसबारे तपाईँले अहिले हामी इन्ट्रेक्सन गरौँला। मेरो कन्सर्न के हो भने he seems to be a pampered childhood as well as fraud, I think so, I may be wrong. म के भन्न चाहन्छु भने जस्तो नेल्सन डेलिसकै कुरा गर्ने हो भने उनी 4 टाइम्स त्यहाँको मेमोरी च्याम्पियन भए, तर अमेरिकन सोसाइटीमा he is not extraordinary genius, only ordinary person, I think so. Nelson Dellis पनि त्यस्तो विलक्षण एकदम स्टेफेन हकिङ्स वा अल्बर्ट आइन्स्टाइन भइसकेको मान्छे होइन, तर नेल्सन डेलिसलाई यो लाग्यो कि यो मानिसले चोरीभोरी गरिरहेको छ। एक वर्ष अगाडि अहिले पनि मलाई नै रेफरेन्स दिएर नेल्सन डेलिसले कति भिडियो बनाइरहेका छन् र हामीले नेल्सन डेलिसलाई खोजिरहेका छौँ। कहाँ हुनुहुन्छ उहाँ अहिले, जहाँ हुनुहुन्छ, I want to talk with him about Vijay Sai. म भन्न चाहन्छु Mister Nelson Dellis, please call me 9841417095, it's my cell number, you can call me. म यो भन्न चाहन्छु नेल्सन डेलिस अहिले काठमाडौँमा हुनुहुन्छ भने please call me, I want to talk with you. र नेल्सन डेलिस जो एउटा रिसर्चर पनि हुन्, र यो मामिलामा म अर्को कुरो पनि तपाईँलाई भन्न चाहन्छु कि याद गर्नुहोला, he is the fake, he is not real, he is liar.
भित्रै होला,
नेपालीहरूको ग्लोबल इमेज पहिला कस्तो थियो तपाईँलाई थाहा छ।
त्यहाँ कुनामा थियो।
Nepalese people are telling true, यस्तो ग्लोबल इमेज थियो नेपालीहरूको। नेपाली जनता साँचो बोल्छन्। अब विजय साईको यो स्क्यान्डल, यो स्क्याम पछि के हाम्रो ग्लोबल इमेज बन्यो भने Nepalese people are telling lies, अर्थात् नेपाली जनता झुटो बोल्छन् भनेर यो प्रमाणित हुन खोजेको छ। You should try to understand me. म फर्स्ट अफ अल मैले तपाईँलाई भनिहालेँ। र अर्को कुरो नवल पजियारको कुरो। नवल पजियार जो चुपचाप बसिरहेका छन्, तपाईँहरूमध्ये कतिले उहाँको इन्टरभ्यू पनि गर्नुभएको छ। हिजो एउटा प्रेस कन्फरेन्स गर्नुभयो र क्याटेगोरिकली स्पष्ट गर्नुभयो, actually I don't know about Vijay Sai, who is he भनिदिनु भयो उहाँले। को हो विजय साई मलाई थाहा छैन। अर्थात् मेमोरी च्याम्पियन भएको Guinness Book of the World रेकर्डको record होल्डरले समेत उहाँलाई चिन्न अस्वीकार गर्नुभयो कि चिनेर पनि नचिने जस्तो गर्नुभयो कि अथवा चिनेकै छैन मलाई थाहा छैन। र नोबल पजियारले हिजो पेश गरेको एउटा एभिडेन्स म तपाईँलाई भन्न चाहन्छु। उहाँमाथि अन्याय भएछ। उहाँ इन्डियामा जन्मिएको होइन, हैदराबादमा जन्मिएको होइन, कान्तिपुर जस्तो कर्पोरेट हाउस समेत चुकेको छ।
र यहाँ स्पष्ट लेखिएको छ हु नोबेल पजियार, उहाँ नेपाली मूलको देशभक्त मधेसी हुनुहुन्छ। What 54 total number के हो त भन्दा 54वटा वर्डहरू उहाँले विदिन 1 मिनट मेमोराइज गर्न सक्नुहुन्छ भनेर रेकर्ड कायम गर्नुभएको रहेछ। अर्पण शर्माको रेकर्डलाई उहाँले ब्रेक गर्नुभयो। यो कहाँ भएको रहेछ? Where? India, Hyderabad. You know very well about him. अर्को when भन्दा 19 December 2020। र यहाँ लेखिएको छ the longest sequence of objects memorized in 1 minute is 54 words and was achieved by Noble Pajiyar Nepal in Hyderabad, India on 19 December 2020. Noble attempt this record to inspire people from Nepal and all over the world to undertake memory training and encourage others to enhance the power of the human mind. You know very well. That's all. तपाईलाई सबै कुरो थाहा छ र मेमोरी च्याम्पियन भइसकेका मान्छे, Guinness Book of the World रेकर्डमा record कायम गरेका मान्छेहरूले यो के अरे Champion Book of the World Record भन्ने चाहिँ एउटा कोटे संस्था हो, यसको कुनै अथेन्टिसिटी छैन। विजय बाबुलाई उत्पात उखरमौलो छ। फेरि हिजो जनता टेलिभिजनमा पनि तपाईँले बेस्ट मान्न सक्नुहुन्छ। र रिसर्च अहिले नयाँ भाइ बहिनीहरू, एउटा एमएससी गरिरहेको भाइले मलाई इमेल गर्नुभएको थियो र पछि उहाँले मेरो फेसबुकमा, उहाँले म्यासेन्जरमा भिडियो पनि पठाउनु भयो। एकदम राम्रो रिसर्च छ। जस्तो पोहोर साल हामीले जे भनेका थियौँ, बिचरा भाग्य नेउपाने अहिले कहाँ छन् मलाई थाहा छैन, रिदीको पहिरोमा सँगै गयौँ। भाग्य नेउपानेको भाग्य फुटाउने, भाग्यको घ्याम्पो फुटाउने मध्ये विजय साई बाबु पनि हो। पुष्पा अधिकारी र यो विजय साई बाबुको बारेमा बढी एक्जाजरेसन गर्नाले भाग्यको विश्वसनीयता धुलिसात भएको थियो। मलाई तपाईँलाई थाहा छ, आमामामामामा, मलाई कम प्रहार भयो पोहोर साल, सिद्ध्याउँछौँ जहाँ भेट्छौँ त्यहीँ, यस्तो खालको ऐलान भएको थियो। मैले भनेको थिएँ म सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध छु। हुँदाहुँदा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले समेत भेट्नुभयो, चकित पर्यो, मुख्यमन्त्रीजीको सिफारिसमा भेट्नुभएछ। एउटा कुरा म तपाईँलाई भन्छु, प्रतिभाहरूलाई हामी इन्करेज गर्छौँ। बाबु बालक आदित्य कस्तो प्रशंसा गर्छौँ नि हामी। पेट्रो पेरिसिनको युक्रेनको राष्ट्रपति हो भनिदिनु भयो उहाँले। आज पनि पुण्य गौतमले यो झोला देखिरहनु भएको छ। यो झोलामा के छ थाहा छ? झोलाभरि किताब छ। विजय बाबु फोन नम्बर अघि भनिसकेँ, बोलाउनुहोस्, कुन ठाउँमा बोलाउनुहुन्छ, मेरो किताबबाट डेमो प्लिज देखाइदिनुहोस्। पोहोर साल मैले 5वटा किताब लगेको थिएँ, तपाईँहरूको भिडियो भाइरल भएको थियो, याद गर्नुहोला। Pirates and Imperial New and World written by Noam Chomsky, After the Neocons America at the Crossroad written by Francis Fukuyama, अर्को Political Order in Changing Society written by Samuel P Huntington. त्यसै गरी अर्को किताब मैले ल्युक सालाको the magic perspective भन्ने र एउटा नेपाली किताब घामका पाइलाहरू, यति किताब लगेको थिएँ र मैले भनेको थिएँ म सुरुमा जाँदा के भनियो, यता आउनु त यता आउनु, त्यो तपाईँले ल्याएको किताब होइन कि विजय बाबुसँग अलरेडी अरू किताब छ, सेल्फ ल्यान्डिङ गर्नु पऱ्यो, त्यसबाट डेमो देखाउँछन्। No, I can't agree with you, मैले त्यहीँ भनिदिएको थिएँ। र भित्र गएर पहिला त पुण्य गौतम नआइकन डेमो देखाउँदैन, डेमो देखाउने रिपोर्टर्समा एक प्रकारको नाटकै भएछ। जब म आएँ उहाँहरू यो पुण्य गौतमलाई हाम्रा मान्छेले कान फुकेका छन् भनेर त्यहाँ ढुक्काउनु भएको रहेछ। तर म परे एकदम अडान राख्ने मान्छे र मैले मेरो किताबबाट डेमो देखाउनुहोस् विजय बाबु भन्दा उहाँको नौनारी फत्रके गलो ओर्तालु खङरङै सुक्यो। र यो मामिलामा म के भन्न चाहन्छु भने याद गर्नुहोला मित्रहरू, विजय साईको म भलो चिताउँछु, उनको राम्रो होस् भनेर चिताउँछु। अब विजय बाबुलाई मैले अर्को कुरो भन्न चाहन्छु, तपाईँले नेल्सन डेलिसले अन्तिममा निष्कर्ष दिएका छन्, बाठा नेल्सन डेलिसलाई भिडियो पनि राम्रो बिकाउनु छ। Is he real or fake, यो चाहिँ दर्शकले कन्सिडर गर्नुहोस्, दर्शकले सोच्नुहोस् भन्नुभएको छ। दर्शकको अहिले रियाक्सन भिडियो आइरहेको छ, is the completely fake भनेर। त्यस कारणले म विजय बाबुलाई के भन्छु भने अब तपाईँले दुईटा काम गर्नुहोस्, किताब मेरो हुनेछ, ठाउँ म तय गर्नेछु र तपाईँलाई मोबाइल लगायतका कुनै पनि डिभाइसहरू दिइने छैन, तपाईँको त्यो इर्दगिर्दका टिम सब हटाइनेछ। हाम्रा मान्छे पनि होइन, तपाईँका मान्छे पनि होइन, स्वतन्त्र मान्छे बस्नेछन् जो तपाईँको टिमको मेम्बर हुने छैनन्, तपाईँका चेला चपेटा हुने छैनन्, तपाईँलाई गुगलमा किन्डलमा बुक डाउनलोड गर्ने अवसर मिल्ने छैन, तपाईँ अँध्यारो कोठामा जान पाउनुहुन्न। अब नेपाली जनता तपाईँ हो त्यस्तो खालको कुनै नाटक। अब अहिले त पोहोर साल फर मुला भन्नुहुन्थ्यो, फर कता गयो मुला कता गयो ड्याङ खायो। अब यसपालि चाहिँ मसँग सुपर नेचुरल पावर छ, डिभाइन पावर छ, I have divine power भनेर उहाँले भनिरहनु भएको छ। यो सब अरूलाई उल्लु बनाउन पाइँदैन। तपाईँसँग किलोवाट क्षमता छ, मेगावाटको प्रचार गर्नुहुन्छ। अब पढेको पनि कस्तो उहाँले पोहोर साल अब चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भनेर स्वनामधन्य रूपमा चिनिने ऋषि धमलाजीको कार्यक्रमको शीर्षक के छ? विजय शाही विलक्षण मेमोरी किङ, 4 मिनटमा महाभारत कण्ठस्थ, 3 मिनटमा शब्दकोश कण्ठस्थ। अरे बाबा, शब्दकोश पल्टाउन 30 मिनट लाग्छ तपाईँलाई। फोटोजेनिक उहाँको फोटोग्राफिकल माइन्ड छ अरे। फोटो खिच्न जुन किताबको तपाईँलाई 1 घन्टा लाग्छ, पल्टाउन आधा घन्टा लाग्छ। अब त्यो किताब कण्ठस्थ भनिसकेपछि मलाई बौला कुकुरले टोकेको छ र।
पुण्यजी, तपाईँलाई प्रस्ट्याउने आग्रह गर्नुभएको थियो, लामो समय पनि दिइयो, तर तपाईँले विजय शाहीको बारेमा थप प्रमाण लिएर आउँछु भन्नुभएको थियो। नवल पजियारलाई चाहिँ तपाईँले गल्ती भएका, कमजोरी भएका, एउटा राम्रा पत्रिकाहरूले लेखेका कमजोरीका बारेमा मात्रै स्पष्ट पार्नुभयो। के छ विजय शाहीको बारेमा थप प्रमाण तपाईँसँग के छ?
थप कुरा के छ भने सुन्नुहोस्, पोहोर साल उनले भाग्य नेउपानेसँग एउटा काम गरेका थिए। के गर्छन् उनले? जब भिडियो सुरु हुन्छ भाग्यले एउटा किताब कापी च्यातेर यसरी दिन्छन्, दर्शकवृन्दहरू यो हो एउटा कागज मैले दिइरहेको छु, अब उहाँ मेमोरी किङले लेखेर ल्याउनुहुन्छ। अनि विजय शाहीले ल्याउने बेलामा, च्यात्ने बेलामा बाङ्गो टिङ्गो च्यातिन्छ, ल्याउने बेलामा अर्कै कागज र ठ्याक्कै त्यो स्टेट यसै गरी तपाईँको यसरी च्यातेको देखिन्छ, तपाईँलाई थाहा छ। अनि
त्यो त यो पल्टको भिडियोमा पनि भएको छ, नेल्सन डेलिसको भिडियोमा पनि भएको छ।
यो पटक पनि भएको छ। अर्को कुरो के छ भने यस पटक जुन युवती आवत र जावत गर्छिन् उनको रहस्यमय भूमिका छ नि, याद गर्नुहोला। मोबाइल अफ भनेका छन् उनले, अरूको क्यामेरा अफ भनेका छन्, क्यामेरा अर्कोतिर फर्काएका छन्, अनि अडियो रेकर्ड पनि लिन नपाउने उनको अनुमति बिना। अनि अर्को कुरो पनि ख्याल गर्नुहोला, त्यहाँ नेल्सन डेलिसले जब क्यामेराको अगाडि बसेर हेर्छन् नि, त्यतिखेर नेल्सन डेलिसलाई छेक्नको निम्ति कति मान्छेहरू जान्छन्। त्यो युवती त छेकेको छेकै गर्छिन्, यसको मतलब उनको आँखामा छारो हाल्न खोजेको। जग्गा दलाल बन्नुहोस् तपाईँ, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही जस्तै चलाख कनिङ बनेर पैसा कमाउनु होला, के गर्नु होला त्यो बेग्लै कुरा हो।
पुण्यजी, तपाईँ यो भन्दै हुनुहुन्छ कि मैले तपाईँको तथ्य प्रमाण भन्दा पनि उनी त यति प्रतिभावान भए कि उनले नेल्सन डेलिसलाई पनि 18 मिनट क्यामेरा घुमाउन लगाए, होइन त?
छट्टु भन्नुहोस्, प्रतिभावान भन्नुहोस् या छट्टु भन्नुहोस्। अब एउटा कुरो चाहिँ म नेल्सन डेलिसलाई पनि थाङ्नामा सुताउन चाहने अथवा सुताइदिने र हामीलाई पोहोर साल त मूर्खै बनाए। म मान्छे कस्तो ज्याद्रो भने मैले हार खाइनँ, रिसर्च गरेँ, हरेक कुरा हेरेँ। पोहोर साल त अझ एउटा कागज तपाईँले फेला पार्नु भएको थियो, त्यहाँ कागजमा अक्षरका डोबहरू थिए, जस्तो एनीबडी एल्स, एप्पल, होइन, एकछिनको लागि जे जे लेखिन्छ नि मसी भरिदिने के। अनि उनले के गर्छन् थाहा छ? कति नम्बर पेज हो भन्नुहोस् भन्छन्, पेज नम्बर पछि भनेर हुँदैन। भित्र जान्छन्, डिजिटलाइज्ड रुममा जान्छन्, डिजिटल रुममा जान्छन्, जहाँ चाहिँ वाइफाई बन्द गरिदिन पाइँदैन, मोबाइल उनको थुत्न पाइँदैन। एकजना आकाश मोक्तान भन्ने भक्तपुरतिरको ज्यामी कुल्ली भाइ, तिनले हामीलाई चकित बनाए। उनले के भन्यो भने एउटा इमान्दारिता देखाए, म तपाईँहरूलाई इमान्दारितापूर्वक ठग्छु भने, म तपाईँहरूलाई थाङ्नामा सुताइदिन्छु, म पनि मेमोरी किङ हो भने। केही साथीहरूसहित हामी गयौँ, म त छक्कै परेँ बा। त्यसै गरी विजय शाहीको भन्दा छिटो छरितो चुस्त दुरुस्त उनले जे जे भनेको त्यही पाना ल्याए। उनले पछि के भन्यो भने यसमा एउटा जादुगरी छ, ठगी छ, पिसी सरकारले जादुको छडी घुमाए जस्तै घुमाउनु पर्छ, तपाईँहरूलाई बेवकुफ बनाउन हामी मजासँग सक्छौँ, म विजय शाही जत्तिकै काबिल छु भने। र यो एउटा ठगी विद्या हो भनेर बुझ्दा हुन्छ। दोस्रो कुरो अङ्ग्रेजी बोल्या हेर्नु न, एउटा कुरो के भने नि म तपाईँलाई भन्छु, तपाईँको मदर टङ भनेको नेपाली ल्याङ्ग्वेज हो, नेपाली भाषा। Without any hesitation you can present yourself क्या, तपाईँले हेजिटेसन गर्नु पर्दैन। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई अङ्ग्रेजी बोल्न आउँदैन, अच्छा खासा बोल्नुहुन्छ, तर उहाँले इन्टरनेसनल नेसनल फोरममा अङ्ग्रेजी बोल्नुहुन्न। इभन मोदीले पनि हत्तपत्त बोल्नुहुन्न, अटल बिहारी वाजपेयीले बोलेनन्, राजा वीरेन्द्रको त्यति राम्रो अङ्ग्रेजी थियो, तैपनि मैले इन्टरनेसनल समिटहरूमा बरु इन्टरप्रेटर राख्ने, केही केही आवश्यक पर्दा मात्रै। तपाईँको रोयल प्यालेसका मान्छेहरू त अङ्ग्रेजीमा काबिल हुन्छन्।
पुण्यजीको कुरालाई मैले बिचमै काटेँ, मलाई एउटा जिज्ञासा लाग्यो यहाँनिर, मैले सोधेँ, मलाई जिज्ञासा लाग्यो, मैले सोध्न खोजेँ पुण्यजी, जस्तो उसलाई अङ्ग्रेजी एक शब्द पनि लगभग लगभग नआउने रहेछ देखियो होइन, देखियो।
Listen carefully please, let me tell. प्राइमरी स्कुलका केटाकेटीहरूको पनि रहन्छ बिचराको।
तर मलाई जिज्ञासा लागेको कुरो के भने नि
अब थर्ड भएका नि तीनजना मध्ये कालीकोटमा
पुण्यजी, म मेरो प्रश्न कम्प्लिट हुँदैन। मलाई जिज्ञासा लागेको कुरो के भने नासाले उनलाई कल गर्यो, उनले अङ्ग्रेजीमा कसरी रिप्लाई दियो होला अथवा त्यो अङ्ग्रेजी उनले कसरी बुझ्यो होला, एक नम्बर। दोस्रो नम्बर, उनले कुनै पनि किताब म एकैछिनमा मेमोराइज गर्छु भने मेमोराइज त गर्छन् होला, पढेर कसरी सुनाउलान्? मलाई यो दुईटा जिज्ञासा लागेको कुरो, यसलाई अलिकति स्पष्ट बनाइदिनुहोस् त।
उनले मेमोराइज पनि गर्दैनन्, भ्रममा नपर्नुहोस्। अर्को कुरो के भने जस्तो उनले नासा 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 भनिरहेछन् नि, पोहोर सालै मैले भने जुन मान्छे जेट चढेको छैन, भारत कटेको छैन, त्यसले अमेरिकाको गफ लगाउने, आलु खाएर कमसेकम पेडाको धाक लगाउनु एउटा कुरा हो, आलु नै नखाइकन यहाँ पेडाको धाक खायो के?
तर एउटा कुरो चाहिँ प्रमाणित भयो पुण्यजी, के भन्दाखेरि तपाईँले पोहोर भन्नुभएको थियो नासाको फुल फर्म यसलाई थाहा छैन होला भन्ने कुरो गर्नुभएको थियो, वास्तवमै थाहा रहन्छ कि भन्ने चाहिँ अहिले प्रमाणित भएको हो।
एकदम एकदम एकदम। अर्को कुरो, नासा इन्टरनेसनल कलेज अगाडि गएर सेल्फी खिच्दैमा नासा पुगेको मानिँदैन। अब उनले भोलि भन्नु, मैले अमेरिकी राष्ट्रपति मानौ उनी फर्चुनेटली अमेरिका जान पाए, अब उनले एउटा प्रचार गरिदिए नेपाल आएर, मैले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेटेँ, मैले उनलाई डेमो देखाएँ, अब तपाईँहरू जानुहुन्छ क्यामेराले खिच्नुहुन्छ, अब त्यो फुटेज चाहिँ लिन दिँदो रहन्छ भने एकछिनको लागि। अब उहाँबाट प्रमाणित भयो कि यो केटो फ्रड हो, यसले his telling lies भनेर आयो भने उनले के भनिदिन सक्छन् थाहा छ? भेट्न चाहिँ भेट्या हो, सपनामा भेट्या हो भनिदियो भने के गर्नुहुन्छ? जो बाइडेनलाई भेट्न चाहिँ भेटी, सपनामा डेमो देखाएको देखि। यस्तो खालको फल्ट कुरा गरेर जनतालाई बेवकुफ मूर्ख बनाउन पाइँदैन। दोस्रो कुरो भनेको इन्जिनियरिङ ब्याकग्राउन्ड बनाउन चाहन्छु, म इन्जिनियरिङ कलेजमा इन्ट्री गर्न चाहन्छु भन्ने केटोले अङ्ग्रेजी त्यस्तो पुवर, card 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 Nepali doubt doubt, अब कस्तो बनमुसो टाइपको कुरो छ त्यहाँ।
तास
त्यस कारणले गर्दाखेरि म उनलाई घिच्याउन चाहन्न, होच्याउन चाहन्न। उनको उत्तरोत्तर प्रगति होस्, राम्रो होस्, जग्गा दलाल बनुन्, व्यापार गरून्, चलाक छन्, ज्ञानबहादुर शाही जत्तिकै चलाक, फेरि चलाकीमा चाहिँ हेर्नुहोस्, हामी त सोझा मान्छे है, एक हिसाबले भन्नुपर्दा रनमन डुल्ले पनि थलो किलो फर्किनुपर्छ। उनको one and only target he want. एउटा कुरो भनिदिउँ,
त्यो भिडियो हेर्दाखेरि नि कता कता जुन विजय शाहीको बुद्धि छ नि, दिमाग छ नि, ती महिला जुन लेडिज छन् नि तिनमा छ कि जस्तो देखिन्छ क्या।
यस्तो याद गर्नु होला, विजय शाही तपाईँले डेमो देखाउँछु भन्ने बित्तिकै मलाई एउटा मिडियाकर्मीले भन्नुभयो, अस्ति भर्खर उहाँले गएर यो डेमो सेमोको रफु चक्करमा परेर बिचरा रोइ कराई गरेर डिप्रेसनमा छु भन्यो, उसलाई मुक्त गरिदिनु पनि एउटा भिडियो बनाइदिनु पर्यो, सेफ ल्यान्डिङ गरिदिनु पर्यो भनेर गएको रहेछ। मलाई थाहा थियो त्यो मान्छेले जम्मै फ्रड गरिरहेको थियो, तर मैले भनिनँ भने। अब म भन्छु मिडियाकर्मी साथीहरूलाई, थाहा छ भने तपाईँहरू उसको भ्रमलाई किन स्थापित गर्नुहुन्छ? नम्बर 1। नम्बर 2, याद गर्नुहोला मित्र, उनको एउटा टिम हुन्छ, डेमो उनले त्यही ठाउँमा देखाउँछन् जहाँ उनको टिमले त्यो थलो तय गर्छ। अनि त्यसपछि उनका त्यो इर्दगिर्दमा घुम्ने मान्छेहरूसँग मोबाइल हुन्छ, अत्याधुनिक डिभाइस हुन्छ, कानमा उनले इयरफोन लगाउँछन्, सब कुरा छ। अनि त्यसपछि उनीसँग रहस्यमय कागजहरू हुन्छन्। यो कुरो त पोहोरै हामीले फाइल च्याप्टर गरिदिएको, तपाईँको त्यो सबै च्याप्टर क्लोज गरिदिएको, त्यो फाइल पोहोरै बन्द गरेको होइन। अब यी बाबुलाई के रहेछ भने हुटुटी म मेमोरी च्याम्पियन भएरै छोड्छु, देखाएरै छोड्छु, म यस्तो छु उस्तो छु। एउटा कुरो म भन्छु, तपाईँसँग किलोवाट क्षमता छ भने मेगावाटको प्रचार नगर्नुहोस्।
पुण्यजी, नेल्सन डेली कोठाभित्र भएको व्यक्ति, पुण्यजी एउटा जिज्ञासा मैले फेरि पनि प्रस्तुत गरेँ, नेल्सन डेलिस लगायतको टिम, त्यसै गरी विजय शाही पनि चुक्कु लगाएर त्यो कोठाभित्र छन्, त्यो बाहिरको कागजभित्र कसरी पुग्यो होला? अचम्मको कुरो के।
याद गर्नुहोस् तपाईँ, नेल्सन डेलिस आउँछन् अमेरिकाबाट, उनलाई कसरी स्वागत गरिन्छ? खादा सादा लगाएर पहिले हिप्नोटाइज गरिन्छ। एउटा कुरो मैले तपाईँलाई भनिरहेको छु, he seems to be a pampered childhood, तर पनि उनको जुन खालको म्यानुपुलेसन छ नि त्यसलाई चाहिँ मान्नुपर्छ क्या। मान्छेलाई छक्काउने कला चाहिँ विजय शाही छ, प्रचुर छ। र मलाई लाग्छ अन्तिममा विजय शाहीलाई सेफ ल्यान्डिङ गराउन नेल्सन डेलिसले पनि खोजेको हुनसक्छ, किनभने it's too much क्या, टु मच, घडा भरियो। र लास्टमा हामी छौँ यो कन्भर्सेसनको। म विजय शाही बाबुलाई भन्छु, अब किताबको नाम भन्यो भने त गुगलबाट डाउनलोड होला, पुण्य दाईको अङ्कलको जसको भने नि हुन्छ, यहाँ देखाउँदिनँ म किताब, यहाँ छ झोलाभरि किताब छ। जुनसुकै समय मलाई बोलायो हुन्छ 9841417095, यो नम्बरमा कल गर्नुहोस्। यसपटक भेन्यू अर्थात् डेमो देखाउने ठाउँ हाम्रो हुनेछ। तपाईँले मोबाइल लगायतका डिभाइस बोक्न पाउनुहुन्न र तपाईँले त्यो लटरपटर काम नगर्नुहोस्।
पुण्यजी, तपाईँ फेरि पनि विजय शाहीलाई स्थापित गर्न खोज्दै हुनुहुन्छ, फेरि डेमो देखाउनुहोस्, फेरि आउनुहोस्, फेरि हामी जनतालाई देखाउनुहोस् भन्दै हुनुहुन्छ।
मैले कसरी होइन, यदि उनीमा सुन्नु न, पर्फेक्सन आएको छ भने मैले त उनलाई कहिले पनि बेवकुफ बनाउन चाहन्न।
फेक प्रमाणित भइसक्यो, स्क्यामर प्रमाणित भइसक्यो होइन र तपाईँको भाषामा?
उनले भनेको भनै छन्, जहाँ पनि इन्टरभ्यू दिँदा पुण्य गौतमले हेरिरहनु भएको होला, उहाँ किन त्यसो भन्नुहुन्छ? उहाँलाई म के भन्न चाहन्छु भने, ए बाबा, दर्शकहरूले तपाईँलाई भनिरहेका छन् यो पुण्य गौतमको किताबबाट डेमो देखाउनु पर्यो, उहाँ गर्नुहुन्न।
तपाईँलाई पनि अझै आशंका छ विजय शाही साँच्चै हुन् कि अथवा फ्रड नै हुन्?
ए बाबा, उनले भनेको कुरो ऋणडीपी गरिरहेका छन्। म यो प्रमाणित गर्न चाहन्छु कि वास्तवमा he is not memory king. उनी एउटा मामुली मान्छे हुन्, अलिकति दिमाग छ र धावन्ती खेती घोकन्ती विद्या भन्छ। अर्को कुरो उनले बडो हास्यास्पद कुरो गरिदिए कि पहिला चाहिँ म एउटा फर्मुला छ, मेरो फर्मुला म कसैलाई पनि दिन्न, 3 करोड जनतालाई एजुकेट गर्न चाहन्छु भन्नुभयो।
योपल्ट त पुण्य गौतमले पनि बुझिसक्नुभयो, अङ्ग्रेजी बुझ्दैन भनेर अङ्ग्रेजी किताब बोक्नु भएको त छैन कतै।
सुन्नु न, अहिले के के बोकेको छु, चाइनिज अङ्ग्रेजी के छ। अब उहाँ त विलक्षण 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्रको त्रिकालदर्शी भूत भविष्य वर्तमान छर्लङ्गै भएको नास्त्रेदमस हुनुहुँदो रहेछ। नभए भोलि उहाँले यसो भन्ने हो कि मलाई त 3 वर्ष 4 वर्षको उमेरमा बन्जाक्रीले उठाएर लग्यो, रिठे झाँक्री बनाएर पठायो, त्यही power, divine power, I have divine power भनेर उनले भनिरहेका छन्।
त्यसो भए फेरि एकचोटि चेक गर्ने मौका चाहिँ दिनुहुन्छ विजय शाहीलाई।
होइन, चाहनुहुन्छ उहाँले भने सायद उहाँले त्यो मौकाको सदुपयोग गर्नुहुन्न, किनभने उहाँलाई थाहा छ पुण्य गौतमहरूलाई झुक्काउन सजिलो छैन भन्ने उहाँलाई थाहा छ। र याद गर्नुहोला, पोहोर साल उहाँको डिफेन्समा दर्जनौँ मान्छे आएका थिए, अहिले कुन दुला पसेका छन्। मेरो उद्देश्य विजय शाहीलाई निरुत्साहित गर्ने होइन। विजय शाहीले पढ्नुपर्छ, राम्रो हुनुपर्छ। तपाईँले केही नभए पनि ऋषि धमला पद समाइदिए पनि हुन्छ, ज्ञानेन्द्र शाही पदमा हिँडे पनि हुन्छ, बरु त्यहाँ जय कल्याण होला। तर यो हुँदै नभएको कुरा स्थापित गर्न खोज्ने। र अर्को कुरो के छ भने नि, जस्तो उनलाई म के भन्न चाहन्छु भने आजको दुनियाँमा घोकन्ती विद्या काम छैन। एउटा मान्छे गाईको निबन्ध कण्ठ गरेछ क्या, इक्जाममा गाईको निबन्ध लेख्न आउँछ भन्ने उसलाई आभास भयो। अनि उसले के पढेको रहेछ भने गाईको एउटा पुच्छर हुन्छ, दुईटा सिङ हुन्छ, चारवटा खुट्टा हुन्छ, घोक्नुपर्ने त्यो पनि के उसलाई त्यो भन्दै हिँडेको रहेछ, एउटा पुच्छर, दुईटा सिङ, चारवटा के अरे चारवटा खुट्टा, ड्याङ्ग एक ठाउँमा ठेस लागेछ। अब भएछ के भने चारवटा सिङ अनि दुईटा पुच्छर, यसरी उसको त्यो घोकन्ती विद्या त्यता गएछ, निबन्ध लेख्दा फेल भएछ क्या। उल्टो पाल्टो भयो नि त, एउटा सिङ भन्नुपर्ने चारवटा पुच्छर भन्न थाल्यो। यसरी तपाईँको ड्याङ खान्छ मान्छे। र विजय
त्यसरी नै कुरो बिग्रिन्छ फेरि पनि विजय शाहीको अन्तर्वार्ता अथवा तपाईँले चाहिँ डेमो हेर्न चाहनुभयो भने भन्ने तपाईँको तर्क। पक्कै पनि समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
होइन, उनको सेफ ल्यान्डिङ के हुन्छ म भनिदिउँ, सेफ ल्यान्डिङ के हुन्छ भन्नु, सेफ ल्यान्डिङ त दिनु पऱ्यो नि त।
अन्त्यमा छोटो
मलाई पोहोर साल बाबु डिप्रेसनमा पऱ्यो तपाईँको कारण भनेर कराएको कराई गनगन खनखन। अझ मलाई एउटा प्रस्ताव आएको थियो, यो तपाईँहरूलाई मैले फर्स्ट टाइम भने, पुण्य गौतमजी सेफ ल्यान्डिङ गर्नु पर्यो, यो बाबुमा तपाईँले भने जस्तै त्यो प्रतिभा चाहिँ छैन, तर यसले फाइनली तपाईँसँग केही कुरा गर्न चाहन्छ भन्नुहुन्थ्यो। मलाई I don't like to talk with him right now भनेको थिएँ, किनभने विजय शाहीले अहिले जुन कुरा इस्टाब्लिस गर्न खोजेका छन् त्यो अति हास्यास्पद छ। इन्टरनेसनली नेपालीहरूको बेइज्जती भयो। र
गोजी भर्नै प्रस्ताव हो भने त पुण्य गौतम पछि हट्नुहुने थियो होला नि त।
एउटा कुरा भनिदिउँ, विजय शाहीले के भन्नुपर्छ अब थाहा छ? Sorry, I am extremely sorry, मसँग त्यो खालको सुपर नेचुरल डिभाइन पावर छैन, म केही प्रतिभा हुँ, मैले केही गर्न चाहन्छु, मलाई प्रोत्साहित गर्नुहोस्, म आफ्नो बाटोमा अगाडि बढ्न चाहन्छु भन्नुभयो भने विजय शाहीलाई पहिलो दोसल्ला उडाउन कोही जाँदैन। यहाँ दोसल्ला पनि छ, लिएर जान्छु। मैले दोसल्ला पनि बढी बोकिरहेको छु। फेरि विजय शाहीले राम्रोसँग सेफ ल्यान्डिङ गर्ने भने म खादा वा दोसल्ला उडाइदिन्छु।
पुण्यजीको झोलामा किचन सामग्री बाहेक सबै छ। त्यसो भए
Right, you are absolutely correct. सबै छ भन्नाले बम र गोला चाहिँ छैन, सर्पहरू छ त्यहाँ।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।